प्रधानमन्त्री ओली राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बुझ्न अस्पतालमा दलहरूको सहमतिमा संविधान संशोधन हुने कांग्रेस सभापति देउवाको भनाई। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आगामी साता बस्ने। सूचना प्रविधिको क्षेत्रमा सरकारले काम गर्दैछ मन्त्री गुरुङ। धार्मिक पर्यटकीय गन्तव्य बनाउन बजेटको व्यवस्था गर्ने शिक्षा मन्त्री भट्टराईको भनाई। शिक्षकलाई तलब भत्ता मासिक सामान्य प्रशासन मन्त्रालयको आदेश। रवि लामिछानेलाई गरिएको व्यवहारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। रवि लामिछानेलाई सहमतिमा पोखरा लगिएको चितवन प्रहरीको स्पष्टोक्ति। मानवाधिकार आयोगका प्रतिनिधिद्वारा लामिछानेसँग भेट। बीआरआई सम्झौतापछि एमाले बोलायो सचिवालय बैठक। मोहन वैद्यको दस्तावेज सर्वसम्मत पारित। जनयुद्धबारे बाहिरी फोरममा बोल्न रोक। लोकसेवा आयोगका सदस्य खड्काद्वारा शपथ। राम जानकी विवाह महोत्सवमा स्वयंवर सम्पन्न, लाखौं श्रद्धालु सहभागी। आइतबारदेखि मतदाता नामावली दर्ता तथा अद्यावधि गर्न सकिने। चिसो बढ्यो, रुघाखोकी लाग्दैमा जताभावी औषधि नखान विज्ञको सुझाव। अज्ञात रोगबाट कंगोमा 71 जनाको मृत्यु। क्यालिफोर्नियामा 7 म्याग्निच्युडको भूकम्प। र खेलखबरमा लुम्बिनी विरुद्ध पोखराको कीर्तिमानी जित। गौसले बनाए शतक। फाल्गुनन्द गोल्ड कप पुस 6 गतेबाट हुने। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 22 गते शनिबार, मंसिर शुक्ल षष्ठी तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर 7 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री ओली राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बुझ्न अस्पतालमा प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा आवश्यक सबै प्रबन्ध गर्न अस्पतालका सम्बन्धित अधिकारी र चिकित्सकलाई आग्रह गर्नुभयो। प्रोस्टेट सम्बन्धी समस्याका कारण केही दिनदेखि अस्पतालमा उपचाररत राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकहरूसँग प्रधानमन्त्री ओलीले उपचारको सम्पूर्ण विवरणबारे जानकारी लिनुभएको थियो। यही मंसिर 19 गते सो अस्पतालमा भर्ना हुनुभएका राष्ट्रपति पौडेलको आधुनिक प्रविधिबाट शल्यक्रिया गरिएको थियो भने हाल उहाँको अवस्था सुधारोन्मुख र सामान्य रहेको अस्पतालले जनाएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक भएकाले दलहरूबीच वार्ता एवं सहमति कायम गर्ने प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणको बेला बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ऋण सम्बन्धी सम्झौता नभएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले आगामी साता केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक मंसिर 24 गते सोमबार बिहान 9 बजेका लागि बोलाइएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बस्ने बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई उपस्थितिका लागि आमन्त्रण गरिसकिएको उहाँले बताउनुभयो। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौताबारे छलफल हुने जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सूचना प्रविधिको क्षेत्रमा तीव्र रूपले काम गरिरहेको र अझ धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय कम्प्युटर क्लबले आयोजना गरेको सूचना प्रविधि मेला 2024 को शुक्रबार उद्घाटन गर्नुहुँदै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सूचना प्रविधिको विकासका लागि काम गर्ने बताउँदै त्यसका लागि सरकारको काममा यस क्षेत्रमा कार्यरत संघ संस्थालाई पनि आग्रह गर्नुभयो। सरकारको अघिल्लो आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमा सूचना प्रविधिको दशक भनेर सम्बोधन गरे पनि त्यसका लागि कुनै महत्व दिएर काम गरेको देखिएन, मन्त्री गुरुङले भन्नुभयो। उहाँले नेपाललाई सूचना प्रविधिको हब बनाउन नीति परिवर्तन र कानून परिवर्तन गर्नुपर्नेछ भने यी काम सम्पन्न भएपछि त्यसका लागि आवश्यक संरचना निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले डिजिटल नेपाल फ्रेमवर्कका लागि नीति, रणनीति, कानून बनाएर फ्रेमवर्क भित्रका विभिन्न 8वटा क्षेत्रमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले मंसिर महिनाभित्र कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्सको नीति र रणनीति ल्याउने तयारी गरिरहेको पनि बताउनुभयो। एआईको नीति र रणनीति आएपछि सरकारले यसको कानून बनाउने काम गर्नेछ। पछिल्लो समय एआईको प्रयोग बढेको पाइन्छ। यसका लागि ठाउँ ठाउँमा ज्ञान केन्द्र बनाउनु पर्ने जरुरी देखिन्छ। ज्ञान केन्द्र निर्माणका लागि सहयोगी देश खोज्नुपर्छ, मन्त्री गुरुङले थप्नुभयो। उहाँले डिजिटल नेपाल फ्रेमवर्क ई गभर्नेन्सबाट सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले 753 वटा स्थानीय सरकार, 7 प्रदेश सरकार र संघीय सरकारका विभिन्न मन्त्रालयमा ई गभर्नेन्स लागू गरेको खण्डमा भ्रष्टाचार, घुसखोरी नियन्त्रण भई राजस्व वृद्धि हुने बताउनुभयो। मन्त्री गुरुङले सरकारले टिकटक कम्पनीलाई नेपालको शिक्षा र पर्यटनमा सघाउन आग्रह गरिएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पर्यटकीय विकासको सम्भावनालाई उजागर गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। पोखरा महानगरपालिका 15 डुङ्गे साङ्गु पटनेरीमा जारी कोठोमा मन्त्री भट्टराईले पटनेरीको विकासमा जनतासँगै रहेको बताउनुभयो। यहाँहरूले दुई दुई पटक निर्वाचित गराइसक्नु भएको छ। म यहाँहरूसँगै छु। यहाँहरू सबैको माया र सद्भावले अगाडि बढिरहेको छु। सेती नदीमाथि रहेको गुफामा जानको लागि आवश्यक संरचना बनाउन तपाईँहरूले माग गर्नुभएको छ। यसको लागि मेरो सहयोग रहन्छ, उहाँले भन्नुभयो। यस क्षेत्रको विकासका लागि स्थानीयले तयार गरिएको परियोजनालाई बजेटको व्यवस्था गर्न सम्बन्धित मन्त्रालयमा पहल गर्ने मन्त्री भट्टराईले बताउनुभयो। कोटीहोमका संकल्पकर्ता शोभाकान्त ढकालले यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थान बनाउन सकिने अथवा सम्भावना रहेको जानकारी गराउनुभयो। सरकारी स्तरबाट बजेटको व्यवस्था गर्न सके ढुङ्गे साङ्गु पटनेरी सेती नदीमाथि रहेको गुफामा पर्यटक जानको लागि आवश्यक संरचना बनाउने योजना सुनाउनुभयो। 2 करोड रुपियाँ लगानी गर्न सके यस क्षेत्रमा सयौं पर्यटक आउने र पर्याप्त आमदानी समेत गर्न सकिने सम्भावना रहेको उहाँले जानकारी गराउनुभयो। धाममा 108 शिवलिङ्ग, 108 गौमुखी धारा, सेती नदीसम्म स्थानका लागि पुग्न 108 सिँढी, ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना गर्ने उद्देश्यका साथ कोटीहोमको आयोजना गरिएको संकल्पकर्ता ढकालले मन्त्री भट्टराईलाई अवगत गराउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शिक्षकले काम गरे बापत पाउने तलब भत्ता मासिक भुक्तानी गर्न सबै स्थानीय तहलाई आदेश दिएको छ। सामान्य प्रशासन मन्त्रालयले सबै 753 वटा स्थानीय तहलाई पत्र पठाउँदै उक्त आदेश दिएको हो। प्रचलित कानूनले कुनै शिक्षकको मासिक तलब भत्ता रोका राख्ने व्यवस्था गरेको अवस्थामा बाहेक शिक्षकले काम गरे बापत पकाएको तलब भत्ता मासिक भुक्तानी गर्ने व्यवस्थाका लागि सबै स्थानीय तहमा परिपत्र गरिएको मन्त्रालयले पठाएको पत्रमा उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मंसिर 17 गते गरेको निर्णयलाई कार्यान्वयन गर्न सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति आपत्ति प्रकट गरेको छ। बयानका लागि चितवनमा लगिएका लामिछानेलाई गत बुधबार मध्यराति प्रहरीले चितवनबाट पोखरातर्फ लगेको प्रति रास्वपाले शुक्रबार विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको हो। साथै उक्त विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी संघ संस्थाहरूको गम्भीर ध्यानाकर्षण पनि गराएको छ। रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकारको सो कदम राज्य संयन्त्रको चरम दुरुपयोग र प्रतिस्पर्धी दलको नेतालाई यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चालबाजी भएको बताउनु भएको छ। यस्तै लामिछानेको हिरासतमा बस्दा लेखिरहेको डायरी पनि प्रहरीले गायब पारेको पनि विज्ञप्तिमा उल्लेख छ। सरकारको यस्तो कार्यले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको भन्दै विज्ञप्तिमा निर्मम कदमको राज्यले औचित्य पुष्टि गर्नुपर्ने माग गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी संघ संस्थाहरूलाई पनि यस विषयमा ध्यानाकर्षण गरिएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय चितवनले रवि लामिछानेलाई सहमतिमै पोखरा लगिएको प्रस्तुति दिएको छ। चितवनको सहारा सहकारीको रकम अपचलन सम्बन्धी बयान सकिएपछि लामिछानेलाई राति नै पोखरा लगिएको थियो। लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उनको मानवाधिकार हननको रूपमा अर्थ्याएको छ। यस सम्बन्धी शुक्रबार मात्रै रास्वपा कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गरेर मानवाधिकार कर्मीलाई समेत गुहार्नु भएको छ। यसपछि चितवन प्रहरीले प्रस्तुति दिएको हो। चितवन प्रहरीका एसपी गौतम मिश्रले भन्नुभयो, उहाँलाई सहमतिमै पोखरा लगिएको हो। उहाँलाई 3:30 बजे पुर्याइएको थियो। उहाँले जान्न भन्नुभएको भए लगिँदैन्थ्यो। रासोपाले त अझ सुतिरहेका लामिछानेलाई उठाएर रातारात पोखरा लगिएको बताएको छ। सरकारको सिधा निर्देशनमा लामिछानेलाई सुत्न समेत नदिई रातारात पोखरा पुर्याएको बताएको छ। यस्तै एसपी मिश्रले चितवनमा लामिछानेसँग डायरी नभएको बताउनु भएको छ। चितवनमा रवि लामिछानेको साथमा डायरी थिएन, उहाँले भन्नुभयो। उहाँको डायरी हामीले देखेनौं। रासोपाले भने लामिछानेको निजी डायरी गायब पारिएको आरोप लगाएको छ। कार्यवाहक प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा यसबारे भनिएको छ, सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको छ। हामी यसको घोर भर्त्सना गर्दछौं। सहकारी ठगी सम्बन्धी मुद्दामा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई बुटवल, काठमाडौँ र चितवन पुर्याइसकिएको छ। अब उहाँलाई वीरगञ्ज पुर्याउने तयारी गरिएको छ। लामिछाने पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी प्रकरणमा मुछिएका छन्। यसअघि सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिले लामिछानेमाथि अनुसन्धान गर्न सुझाव दिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिहरूले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। शुक्रबार मानवाधिकार आयोगको क्षेत्रीय कार्यालय पोखराकी निर्देशक नितु गर्तौला सहितको टोलीले लामिछानेसँग भेट गरेको हो। आयोगका प्रतिनिधिहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले आफूलाई अमानवीय व्यवहार गरिएको बताउनुभयो। उहाँले आफूलाई मध्यरातमा जबरजस्ती चितवनबाट पोखरा ल्याइएको बताउनुभयो। उहाँले चितवनबाट मध्यरातमा पोखरा ल्याउँदा भएको हरकतबारे सत्य तथ्य छानबिनका लागि मानवाधिकार आयोगको टोलीको ध्यान आकर्षण गराउनुभयो। साथै आफूलाई जबरजस्ती उठाएर पोखरा ल्याउने टोलीमा संलग्न एक प्रहरीले मादक पदार्थ सेवन गरेको पाइएको पनि लामिछानेको दावी छ। बीआरआई सम्झौतापछि नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। मंसिर 25 गते दिउँसो 4 बजे केन्द्रीय पार्टी कार्यालय च्यासलमा बस्ने गरी सचिवालय बैठक बोलाएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई सम्झौता, स्थानीय तह उपनिर्वाचन लगायतका विषयमा समीक्षा गरिने एमाले जनाएको छ। मंसिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनको नतिजा सार्वजनिक भइसकेको छ। किर्तिपुर नगरपालिकाको मेयर र काठमाडौँ महानगर वडा नम्बर 16 सहितको उपनिर्वाचन हुने आधा बढी स्थान जित्ने आन्तरिक विश्लेषण गरे पनि एमालेको उक्त विश्लेषण फेल भएको छ। किर्तिपुर सहितका स्थानमा पराजित भएपछि निर्वाचन परिणामबारे पार्टीमा गम्भीर समीक्षा हुनुपर्ने नेताहरूले बताउँदै आउनु भएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीको 4 एकता राष्ट्रिय महाधिवेशनले संयोजक मोहन वैद्य किरणले पेश गर्नुभएको राजनैतिक दस्तावेज सर्वसम्मतले पारित गरेको छ। शुक्रबार त्रिभुवन विश्वविद्यालय स्थित किर्तिपुरमा बसेको बन्द सत्रले वैद्यको दस्तावेज अनुमोदन गरेको हो। सिंहका अनुसार यी सबै प्रस्ताव सर्वसम्मत रूपमा पारित भएका छन्। जनयुद्ध, माओवादी र संघीयताको विषय पनि वैद्यकीय लाइन पास भएको उहाँले बताउनुभयो। मूल प्रस्ताव लगायत सबै प्रस्ताव पास भए संगठनिक प्रतिवेदन शनिबार अनुमोदन हुनेछ। पार्टीको मार्गदर्शक सिद्धान्त माओवाद हुने भयो। माओवादी विचारधारालाई आवश्यकता अनुसार छलफलमा लैजाने भयो। जनयुद्धको सम्बन्धमा किरणले गरेको समीक्षालाई नै अनुमोदन गरेको छ। उहाँले भन्नुभयो, यसलाई विषयमा नउठाउने भएको छ, आन्तरिक रूपमा उठाउन पाइने भयो तर बाहिरी फोरममा उठाउन नपाइने भएको छ। संघीयता पार्टीले अंगीकार गर्दै आएको पहिचान र आत्मनिर्णयको अधिकार सहितको संघीयतालाई कार्यान्वयनमा लैजाने गरी दस्तावेज अनुमोदन भएको छ। बन्द सत्रको पहिलो दिन मंसिर 14 गते वैद्यले जनयुद्धको व्याख्यासहित 41 पृष्ठको राजनैतिक दस्तावेज पेश गर्नुभएको थियो। वैद्यसहित अन्य नेताहरूले पेश गर्नुभएको प्रस्ताव पनि पारित गरेको नेता हुकुम सिंहले जानकारी दिनुभयो। सोही दिन सीपी गजुरेलले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सम्बन्धी प्रस्ताव, हेमन्त प्रकाश ओलीले कम्युनिस्ट आन्दोलनको इतिहास सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। यस्तै रामसिंह श्रीषले संगठनात्मक प्रस्ताव, शङ्करबहादुर नेपालीले जलवायु परिवर्तन सम्बन्धी प्रस्ताव, परि थापाले धर्म सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। यसैगरी पवन मान श्रेष्ठले जातीय नीति सम्बन्धी प्रस्ताव, सीताराम तामाङले आर्थिक नीति सम्बन्धी प्रस्ताव, केबी गुरुङले आर्थिक उपार्जन तथा उत्पादन सम्बन्धी नीति कार्यक्रम पेश गर्नुभएको थियो। बन्द सत्रको दोस्रो दिन इन्द्रमोहन सिग्देलले विज्ञान प्रविधि र मार्क्सवाद, सीताराम तामाङले दलित नीति र मसौदा, हरिभक्त खण्डेलले महिला उत्पीडन र मुक्ति सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। यसबाहेक मसाल समूहले जनयुद्ध, माओवाद, राज्य पुनर्संरचना, जातीय व्यवस्थाबारे फरक मत राख्नुभएको थियो। एकता महाधिवेशनमा माओवादी जनयुद्ध, माओवाद र संघीयताको विषयमा मतभेद देखिएको थियो। संयोजक वैद्यसहित जनयुद्ध लडेका पूर्व माओवादी धारले युद्ध समयमा केही कमी कमजोरी भए पनि नयाँ रूपमा संश्लेषण गरेर जानुपर्ने मत राखेका थिए। यसैगरी माओवाद नै पार्टीको मार्गदर्शक सिद्धान्त भएकाले त्यसलाई छोड्न नमिल्ने पक्षमा संस्थापन पक्ष देखिएको थियो। यस्तै जनयुद्धमा माओवादीले उठाएको जातीय राज्य व्यवस्था जात जातिमा विभाजन गर्ने भन्दा पनि पहिचानमा आधारित भएको तर्क गरेका छन्। संघर्ष, रूपान्तरण र एकता सम्बन्धी वैद्यले पेश गर्नुभएको राजनैतिक दस्तावेजमा नेकपा मसाल समूहबाट आएका सन्तबहादुर नेपाली सहित नेताहरूले फरक प्रस्ताव राख्नु भएको थियो। सबै प्रस्तावमाथि छलफल गर्न 20वटा समूह बनाइएको थियो। सबै समूहबाट वैद्यकै लाइनमा सहमति जनाएपछि मसाल समूहको प्रस्ताव अस्वीकार भएको थियो। प्रदेश लोकसेवा आयोग बागमतीका नवनियुक्त सदस्य रामबहादुर खड्काले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंसिर 13 गते आयोगको सदस्य नियुक्त खड्काले शुक्रबार प्रदेश प्रमुख कार्यालय हेटौँडामा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष महेश्वर श्रेष्ठले प्रदेश प्रमुख दिपक प्रसाद देवकोटाको उपस्थितिमा सदस्य खड्कालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। खड्का आयोगको सदस्यमा नियुक्त हुनु भएसँगै आयोगले पूर्णता पाएको छ। शपथ ग्रहण कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ सहित अन्यको उपस्थिति रहेको थियो। जनकपुर धाममा आइतबारदेखि सुरु भएको सप्ताहव्यापी रामजानकी विवाह महोत्सव अन्तर्गत छैटौं दिन शुक्रबार स्वयंवर कार्यक्रम सम्पन्न भएको छ। यस अवसरमा जनकपुरको 12 बिघा रंगभूमि मैदानमा स्वयंवर मनाइएको हो। जानकी मन्दिरबाट सीताको डोला र राम मन्दिरबाट भगवान रामको डोला 12 बिघा मैदानमा पुर्याइयो, जहाँ स्वयंवरको विशेष समारोह आयोजित गरियो। स्वयंवरको विधि अनुसार श्रीरामको डोलालाई जानकी मन्दिरबाट लिएर मण्डपको चारोपाटी 5 पटक परिक्रमा गराएर पुष्पहार अर्पण गरिएको थियो। त्यसपछि महन्तले श्रीरामको डोलाबाट सीतालाई माला लगाएर आरती पूजन गरेका थिए। यस विशेष अवसरमा हेलिकप्टरबाट फूल वर्षाएर समारोहको भव्यता थपिएको थियो। लाखौं श्रद्धालुहरू सहभागी भएर गाउँ गाउँबाट बाजागाजा सहित झाँकी र भजन कीर्तन प्रस्तुत गरेका थिए। विवाह पञ्चमी महोत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौं श्रद्धालु जनकपुर धाम आएका छन्। यस वर्ष 5 वर्षको अन्तरालमा भगवान श्रीरामको जन्मभूमि अयोध्याबाट जन्ती समेत आएका छन्। रंगभूमि मैदानमा स्वयंवर सम्पन्न भएपछि दुवै डोलालाई नगर परिक्रमा गराउँदै पुनः मन्दिरमा लगिएको थियो। निर्वाचन आयोगले आइतबारदेखि सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता सुरु गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तह उपनिर्वाचन प्रयोजनको लागि देशभरबाट नियमित रूपमा भइरहेको मतदाता नामावली दर्ता गर्ने कार्य स्थगित गरिएकोमा सो उपनिर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भइसकेकाले नियमित मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य सुरु गर्न लागि आयोगले जनाएको छ। कुनै व्यक्ति पेसा, व्यवसाय वा अन्य कुनै कारणले आफ्नो स्थायी ठेगाना भन्दा फरक अर्को कुनै जिल्लामा बसोबास गरिरहेको भए पनि निजले मतदाता नामावलीमा आफ्नो नाम दर्ताको लागि आवश्यक प्रमाणसहित आवेदन गरेमा निजको स्थायी ठेगानामा रहने गरी बाहिरी जिल्लाबाट समेत मतदाता नामावली दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ। मतदाता नामावलीमा नाम दर्ताका लागि नेपाली नागरिकताको प्रमाणपत्र आवश्यक पर्ने आयोगले जनाएको छ। नागरिकतामा उल्लेखित ठेगाना भन्दा फरक ठेगानामा मतदाता नामावली दर्ता गर्न नागरिकता, बसाइसराई वा विवाह दर्ताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोगका सचिव एवं प्रवक्ता निता पोखरेल अर्यालका अनुसार अब मतदाता नामावलीमा भएको त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु तथा बसाइसराईको विवरण अद्यावधिक गर्ने लगायत कार्य गर्न सकिनेछ। काठमाडौँ सहित देशभर अत्यधिक चिसो पर्न थालिसकेकाले यो मौसममा रुगाखोकी लाग्दैमा औषधि किनेर नखान विज्ञहरूले सुझाव दिनुभएको छ। जाडो मौसममा विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकलाई बढी स्याहारको आवश्यकता पर्दछ। विज्ञहरूले जाडो मौसममा बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी रुगाखोकी, घाँटीको संक्रमण, पेट दुखाइ लगायत समस्या बढी देखिने भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको हो। कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईले जाडोमा विशेष गरी श्वास प्रश्वास सम्बन्धी रुगाखोकी, निमोनिया, कोल्ड डायरिया, चिसोले हुने झाडा पखालाका समस्या बढी देखिने बताउनुहुन्छ। चिसोबाट बालबालिकालाई जोगाउन पौष्टिक आहारको जरुरत पर्दछ। जुनसुकै समयमा पनि बालबालिकालाई पौष्टिक आहार आवश्यक पर्ने भए पनि जाडोमा अन्य समयमा भन्दा बढी चाहिन्छ। यसले साधारण रोग बचाउन सहयोग गर्छ, उहाँले भन्नुभयो। साथै सरकारले उपलब्ध गराएको सबै खोप लगाउनु पर्ने उहाँको भनाइ छ। खोप लगाएका बच्चालाई अरूलाई भन्दा कम रोग लाग्छ। दादुराको खोप लगाएका बच्चालाई निमोनिया हुने जोखिम कम हुन्छ, डाक्टर चापागाईले भन्नुभयो। जाडोमा बालबालिका चिसो मानेर नुहाउन नमान्ने, हात खुट्टा धुन गाह्रो मान्ने भएकाले पनि रोगको संक्रमण बढी देखिने उहाँको भनाइ छ।
प्रजातान्त्रिक गणतन्त्र कंगोमा अज्ञात रोगका कारण कम्तीमा 71 जनाले ज्यान गुमाएका छन्। अज्ञात रोगबाट 71 जना भन्दा बढीको मृत्यु भएसँगै सरकार उच्च सतर्कतामा रहेको त्यहाँका स्वास्थ्य मन्त्री रोजर कम्बाले बताउनुभयो। अज्ञात रोग क्वागो प्रान्त दक्षिण पश्चिमको पाँजी क्षेत्र फ्लूसँग मिल्दोजुल्दो लक्षण भए स्वास्थ्य संस्था र 44 स्थानीय समुदायका हुन् सकेका छन्। अमेरिकाको क्यालिफोर्नियामा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भौगोलिक सर्वेका अनुसार भूकम्पको केन्द्र उत्तरी क्यालिफोर्नियाको फर्नडेलमा रहेको छ। बीबीसीका अनुसार भूकम्प आए लगत्तै उत्तरी क्यालिफोर्निया र दक्षिणी ओरेगनको तटमा 7.7 मिलियन जनामा सुनामीको चेतावनी जारी गरिएको थियो, तर पछि उक्त चेतावनी हटाइएको छ। स्थानीय अधिकारीहरूले भूकम्पबाट हालसम्म मानवीय क्षति नभएको बताएका छन्। आन्द्रियस गौस र दिनेश खरेलको कीर्तिमानी साझेदारी प्रेरित पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स विरुद्ध 10 विकेटको शानदार जित निकालेको छ। जारी प्रतियोगितामा पोखराको तेस्रो खेलमा यो पहिलो जित हो। पोखरा यसअघि पहिलो खेलमा चितवन राइनोसँग 87 रनले र दोस्रो खेलमा जनकपुर बोल्टसँग 7 विकेटले पराजित भएको थियो। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गौसले शतक र दिनेशले अर्धशतक बनाएपछि लुम्बिनीले प्रस्तुत गरेको 171 रनको लक्ष्य पोखराले 16.5 ओभरमा विकेट नगुमाई भेटाएको थियो। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गौसले शतक र दिनेशले अर्धशतक बनाएपछि लुम्बिनीले प्रस्तुत गरेको 171 रनको लक्ष्य पोखराले 16.5 ओभरमा विकेट नगुमाई भेटायो। प्रतियोगितामा यो विकेट आधारको सबैभन्दा ठूलो जित हो। पोखराको जितमा ओपनर गौसले अभिजित 104 रन जोड्नुभयो। गौसले 55 बलमा 12 चौका र 5 छक्का प्रहार गर्नुभयो। यो सँगै उहाँ एनपीएलमा शतक बनाउने पहिलो ब्याटर समेत बन्नुभयो। लुम्बिनी विरुद्ध गौसले 20 बलमा अर्धशतक र 54 बलमा शतक पूरा गर्नुभएको थियो। गौससँगै अभिजित रहनुभएका अर्का ओपनर दिनेश खरेलले 61 रन बनाउनुभयो। 46 बल खेल्नुभएका दिनेशले समान 4 चौका र छक्का प्रहार गर्नुभयो। पोखराको ओपनर आन्द्रियस गौस र दिनेश खरेलले पहिलो विकेटका निम्ति 176 रनको कीर्तिमानी साझेदारी बनाउनुभयो। जारी प्रतियोगितामा यो हालसम्मको सबैभन्दा ठूलो साझेदारी हो। गौस र दिनेशले यसअघि जनकपुरका हर्ष थाकेर र लहिरू मिलान्थाको नाममा रहेको कीर्तिमान तोड्नु भएको हो। यसअघि थाकेर र मिलान्थाले विराटनगर किङ्स विरुद्ध 116 रनको साझेदारी गर्दै यो कीर्तिमान बनाउनु भएको थियो। थाकेर र मिलान्थाले तेस्रो विकेटका निम्ति यो साझेदारी गर्नुभएको थियो। पोखरा विरुद्ध प्रभावहीन बनेको लुम्बिनीका सबै बलर विकेटविहीन रहेका थिए भने लुम्बिनीले 7 बलर प्रयोग गरे पनि कसैले विकेट निकाल्न सकेनन्। पाँचथरमा फाल्गुनन्द गोल्ड कपको 11औं संस्करण आगामी पुस 6 गतेबाट हुने भएको छ। सदरमुकाम फिदिममा पत्रकार सम्मेलन गरी 6 वर्षपछि हुन लागेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहने जानकारी आयोजक फिदिम स्पोर्टिङ क्लबले दिएको छ। पुस 6 गतेदेखि 15 गतेसम्म फिदिम महावीको खेल मैदानमा हुने प्रतियोगिताको पुरस्कार राशि प्रथम हुनेलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख रुपियाँ रहेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान इभी स्कुटर प्राप्त गर्ने पनि आयोजकले जानकारी दिएको छ। प्रत्येक खेलमा प्ले अफ the म्याचलाई 10,000 रुपियाँ दिइने क्लबका अध्यक्ष दिपेन्द्र झा मगरले बताउनुभयो। प्रतियोगितामा 4वटा A division club, Nepal super league टोली र आयोजक टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिक्का टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।